यो करेलाको खाँदै गर्दाखेरि एउटा गीत याद आयो साथीहरू, गाइदिउँ त, गाइदिउँ त, परेको तपाईँहरूले हेर्नुपर्छ। हे रक्सी दारू करेली अचार, यो कलीमा नखानी को छ र। रक्सी दारू नखाँदै बसायो, खाएपछि पागलै बनायो। रक्सी दारू करेली अचार, यो कलीमा नखानी को छ र। साथीहरू आज भात खान पऱ्यो, मेरो फेभरेट करेलाको सब्जी। करेलो मेरो फेभरेट हो, करेलो फर्सी यस्तै यस्तै। अनि प्लस यहाँ दही पनि छ होइन, निकै मिठो टेस्टी नेपाली खाना हो नि त टिपिकल। म त्यसै बसेर खाइरहेको छु, हेर्न सक्नुहुन्छ। नेपालीलाई मनपर्ने भातै हो कि होइन, उयो खानी भातै हो जानी घाटै हो भन्ने होइन। यामी। यो मलाई मात्रै हो कि साथीहरूलाई पनि मनपर्छ करेलो, कमेन्ट गर्नु होला। तल घिउ पनि हालेको छ, दामी छ। मलाई त्यति मासुमा त्यति ध्यान जान्न साथीहरू मेरो होइन, यस्तै अब सागसब्जी यस्तै होइन, हराम बराम नै हो खाने मैले। यो घरमै फलेको अर्ग्यानिक करेला, घरमै फलेको हो साथीहरू। यो दहीको साथीहरू होइन, यो घरैको लोकल दही दामी छ। ला अब सेक्ने हो। करेलो मेरो अल टाइम फेभरेट, तितो हुन्छ तर पनि मिठो लाग्छ करेला। अब दही त हुँदै भयो, नेपाली खाना यस्तै त हो होइन। जस्ट रमाइलो। खानु चाहिँ प्रायः जसो अर्ग्यानिक नै खानुपर्छ। त्यति अब गाउँमा बसेर केही फाइदाहरू केही बेफाइदाहरू त हुन्छ नै साथीहरू होइन। सहरका आफ्नै फाइदा छन् र सहरका आफ्नै बेफाइदा छन्, किनभने हरेक चिजको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ होइन। सहरमा बसियो भने केही कुराको अभाव महसुस हुन्छ र गाउँमा बसियो भने केही कुराको अभाव महसुस हुन्छ। र गाउँमा विशेष गरेर अब गाउँमा बसिएको छ होइन, अब एउटा भैँसी पालिएको छ, त्यसको दुध दही हुन्छ, अघि खाइरहेको छु दही होइन। त्यसपछि मानौँ अब करेला, मलाई करेला मन पर्ने, घरै फलाइएको थियो, घरै खाइयो होइन, घरकै खाइयो, त्यो पनि एउटा सबल पक्ष भयो। हो जस्तै अब यो भात खाइएको छ, भात पनि आफ्नै घरमै उब्जाएको खाइएको छ, त्यो हिसाबले अब गाउँ पनि एउटा अब दुध घिउलाई अलिअलि आफूलाई खान मन लाग्दाखेरि आफ्नो घरको है शुद्ध खान पाइयो। अब त्यही भएर हरेक कुराको आफ्नै फाइदा बेफाइदाहरू हुन्छन्। धेरै खाइयो यार। यो के हो यार, मान्छेले करेला रुचाउँदैनन्, घिरौँला रुचाउँदैनन्, त्यसपछि गएर तपाईँको फर्सी रुचाउँदैनन्। मलाई फेरि त्यही अति मनपर्छ, फर्सी पनि एकदम खान्छु म, मलाई मनपर्छ फर्सी। अब करेला त खाइ नै रहेको छु, अरे भेन्डी त्यो चिप्ले भेडाहरू त्यस्तै मनपर्छ। के भएको यो, मलाई मात्रै हो कि यो? अनि यो घिरौँला त कति मनपर्छ मलाई होइन, बरु त्यति खान त खान्छु तर त्यति एकदम 100मा 100% ह्याप्पी भएर नखाने चाहिँ चिचिन्डो खान्छु खानलाई त होइन, तर चिचिन्डो त्यति तरकारीमा बेस्ट मलाई लाग्दैन, तर खान त खान्छु है, खान चाहिँ होइन। अब पेडालु त्यस्तै मिठो लाग्छ होइन, खानै जन्मिया रहेछु क्या म। तर फेरि यो मासुजन्य चिजमा फेरि त्यति फोकस गर्दिनँ म, खान त खान्छु, सागहरू त होइन, तर खान चाहिँ खान्छु, त्यति उ लाग्दैन।